पहिलोचोटि जेठो छोरो जन्माउँदा।
हजुर।
होइन त हो नि।
अन्त हाँस्नुपर्छ त।
अनि त्यसपछि छोराको त्यो टोपी लाएर अमेरिका जाँदा सबै लाएर झन्डै झन्डै गएको थियो, 100मा 99मा बाँच्यो। त्यति बेला दुःख थियो। अहिले पछि त खासै त्यस्तो केही दुःख छैन।
ए, मेरो चाहिँ छोरो विदेशबाट फर्केर आएको, छोराको बिहेमा कोरोना भएको, त्यही हो।
कोरोना भएको बेला
ए, अब
मैले त्यही भन्नु।
भन्दा अहिलेसम्म मलाई अनुभवै छैन के हो सुख भन्ने थाहा छैन। दुःखको क्षण चाहिँ मलाई सबैभन्दा दुःख जिन्दगी बिर्सिन नसक्ने चाहिँ एउटा चाहिँ त्यो जेठ 19 गते राजाको मृत्यु र अर्को चाहिँ मेरै भाउजूको मृत्यु हो। मलाई त्यो दुईवटा क्षण चाहिँ मेरो लागि जिन्दगीमा कहिले बिर्सिन्न, यति हो। सुखको चाहिँ मलाई खास भन्दा आजसम्म अनुभवै छैन कस्तो हुन्छ छैन।
मेरो सुखको क्षण म अमेरिका जाँदा अब
सुख मेरो के त्यस्तो नराम्रो छैन, असाध्यै सुखै सुख छ मलाई क्या,
छोराछोरी राम्रो छन् भन्थ्यो नि।
ए
जसमा अहिले
आनन्द छ, शान्ति छ।
हजुर अँ ए
मसँग दुःख पनि छँदै छैन, सुख पनि छँदै छैन, बिचको छ क्या। न त सुख न त दुःख, बराबर।
नै भन्नु।
दुःख भनेको कुरा जिन्दगीमा कहिल्यै मान्नु हुँदैन क्या। दुःखले नै मान्छेलाई सङ्घर्ष गर्न सिकाउने हो। अनि दुःख नभएर त अनि सुखै हुँदैन।
मैले कहिले भएको छैन,
दुःखबाट मान्छेले अनि बिस्तारै बिस्तारै सङ्घर्ष गर्न सिक्ने नै दुःखबाट त हो नि।
सबैभन्दा खुसी भन्नाले अब सुख र दुःख सबैको जिन्दगीमा हुन्छ है, हुन्छ नै। तर म अहिलेसम्म जे छु जस्तो छु म खुसी नै छु। अब दुःखको क्षण भनेको थोरै थोरै त सबैको जिन्दगीमा भइहाल्छ। तर मेरो सबैभन्दा खुसीको पल भन्दा पनि मैले चाहिँ लाइफमा बाहिर गइनँ नि विदेश, त्यो नै मेरो लागि अहिले म आफ्नो आमा बुवा भन्ने जतिखेर पनि जान पाउँछु, भेट्न पाउँछु, भाइ बहिनी दिदी भाइ सबैलाई भेट्न पाउँछु नि त। जतिसुकै उ गरे पनि त्यो नै मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा हो कि म आफ्नो परिवारसँग जुनै पनि पलमा भेट्न पाउँछु।
विदेश त के हेर्नु जानु होइन, डङ्क हेरेर आमाले त फुल कति दिन्छन् कस्तो आइरह।
र दुःखीको भनेको मेरो जिन्दगीको सबैभन्दा दुःखी भन्नाले दुःखी सुखी दुवै एउटै टाइम भयो।
त होइन, अब के भन्नु, अब दुःख जिन्दगीमा कति दुःख गइयो भयो त, तर बिर्सिन नसक्ने क्षण त मेरो लागि त्यही दुइटा हो।
मेरो बिहेको टाइममा सुखी पनि थिएँ र दुःखी पनि थिएँ।
त्यो राजा मरेको दिन अति दुःखी भयो नि।
ए ल, कस्तो राम्रो लाग्यो मलाई।
साथीहरू, आमा र म बसिसकेछौँ होइन। यो चाहिँ मैले अलिअलि हिजो बनाएको देखेको भएर ट्राई गर्छु म चाहिँ, मैले बनाएको छैन नि त।
बनाएर हामी पनि खाएको छैन बा, म पनि यस्तो घामबाट भएछ पनि खाँदैनन् त्यस्तै। साँधे अस्ति एक दिन साँधेको थिएँ, बुहारीले साँधी मैले हेरिनँ।
ए
जहाँ लाउँछन् खान्छन् भोगटेर सटी साँधेर। मलाई चाहिँ त्यति मन पर्दैन, मलाई धेरै खाना पनि हुन्न है अमिलो।
ए
थोरै अलिकति झोलझोल मात्रै दिनु, अलिकति मलाई चौटा धेरै नदिनु।
ए आन्टीले बारिहाल्नुहुन्छ नि।
काम गरिसकेर होइन बसेँ।
हजुर हजुर। ऊ यहाँको बहिनी गइसक्नुभयो?
ओहो दौडिसक्यो त कहाँ सासै फेर्दिनँ भाइ, कति बेर भयो घर जानलाई।
बिचरा बच्चासँगको गाह्रै हुन्छ होला।
9 बजे आउँछ, 10 बजे 11 बजे 12 बजे त दौडिहाल्छ, 2 घन्टा काम पनि भ्याइ नभ्याइ गर्छ त्यो त के हो।
ए गाह्रो छ है आमा अहिले, के गर्नु।
सानै छ छोरो त यसको,
सानो भन्नाले खोइ यहीँ बसिरहेको देख्थेँ मैले अरू बेला, त्यही बाहिर बसेर मोबाइल हेरिरहेको देख्थेँ।
कहाँ बस्छ त्यो?
यहीँ कहिलेकाहीँ छुट्टीको दिन लिएर आउँदा हुन्छ त।
ए ए कोही नभएको घरमा त अलिकति फुर्सद लिएर काम गरेको अलिकति यस्तो छ भनौँ न।
अँ गाह्रो छ आमा अहिले काम गरेको खुवाउन नि।
काम गर्नु गाह्रो त भइहाल्छ बा, अब गाह्रो काम गर्न होइन।
यो टोपी लगाइदिनुपर्छ आमा अहिले।
माइले लगाइदिनु, माइले लगाइदिनु भनेको
हजुर बन्द रहेछ क्या हो टोपी नि,
आफूले लगायो।
अयो भोलि नुहाउनु पर्ला।
खास ख्याप्पै हुनु रहेछ।
ए
छ्या।
ए आन्टी
को आन्टी?
तपाईँलाई भने हेर्नु मेरो कपाल प्यानो भयो।
किन? ल हो, अब त्यस्तो टोपी लाएर बस। त्यो बहिनीलाई उ गर भने छोरीलाई छोरोलाई लिन जानु पर्ने रे, आज सिद्धिन्छ अरे के।
को
ए
त्यो बहिनी बस भने कि आऊ त छोरो बोकेर भने छोरोलाई लिन त जानु पऱ्यो नि, बाउ छैन कोही छैन नि फेरि स्कुल होइन त।
अँ हो नि
हो लिएर आयो भने भइहाल्छ।
अनि लिएर भ्यायो भने आऊ भने मैले अब के भन्नु त, करको व्यवहार छैन नि होइन बहिनी।
हो नि आन्टी,
को कोहीलाई इच्छा लाग्छ कोहीलाई लाग्दैन कि आमा सबैजना एउटा कहाँ हुन्छ नि।
आऊ भन्ने हो,
उसो काम सकेर गयो भने जुन बेला गयो भने मलाई के भयो र होइन।
हो त अनि।
म त्यो लुगा झिकेर आइदिन्छु कि अनि फेरि बस्यो भने चिसो।
त्यो लुगा राखेर अब चिसो हुन्छ।
ए त्यस्तो पो गर्ने, म त तात पानी हाल्ने होला भन्नु हिजो नि त्यसै गरे हो त।
त्यहाँ जो फैलिन्छ
होइन नि हिजो त्यही भएर राम्रोसँग बिलाएको थिइनँ नि त।
ए त्यस्तो गर्नुपर्ने रहेछ, मलाई के थाहा, अब मैले यो साँधेकै छैन यहाँ।
यसरी काटेर हाल्ने नि।
यो अगाडिको मान्छेसँग अलिकति हाम्रोभन्दा बढी नै बुद्धि हुन्छ भन्ने हो कि।
त यत्रो यत्रो यत्रै थियो ल, यत्रै यता यत्रै दुइटा डल्ला थियो
उहाँ हेर्न हाम्रा उहाँ माइत खाइरहन्छन्,
खान्थ्यो भएर। अनि फेरि मैले अस्ति यसरी काटेको थियो त्यहाँ घरमा बुहारीले काटेको थियो।
हाम्रो माइत नि खाइरहन्छन् के बहिनी, वरिपरि बस्छन् होइन।
ए हजुर
अनि यहाँ त अब मान्छे नभए त एक्लै ठिक लाग्दैन नि।
अँ हो।
देउरानी जेठानी बुहारी बस्छन् खान्छन् नि।
ए
ल ए भोलि खाने तिम्रो, म पर्सि जान्छु भन्नुहुन्थ्यो उहाँ।
ए यो पनि एउटा राख्ने
ज्वाइँलाई पनि कस्तो खानु मन लाग्दो रहेछ।
अङ्कललाई मन पर्दो रहेछ नि त, त्यही भएर ल्याउन लगाएको अरे भन्दै हुनुहुन्थ्यो त।
अँ ल ल
प्लास्टिक ल्याउनु पऱ्यो आमा, एकैचोटि फोहोर पनि हाल्नु पऱ्यो। This is my hair. Plastic. उता पूजा कोठामा छ जस्तो छ, यसैमा हाल्नु पऱ्यो होइन। It's my new hair.
Yeah hi.
हाम्रो आन्टी आइसक्नुभयो है, एकजना बल्ल बल्ल, अब अरूहरू कति बेला आउनुहुन्छ।
मैले हिजो छ नि आमा, त्यसलाई खरमा कुट्ने होइन त्यसलाई, अनि फेरि दहीमा भिजाइदिएँ।
कसलाई? ए मैले त यसो यसो गरेर फुर्क खुवाउनु नि।
आमा चाहिँ सखरलाई काट्दै हुनुहुन्छ मसिनो मसिनो गरेर।
ल हट कुहिएर चाहिँ क्या
अँ एक पाखा रहेछ होइन त।
चाहिँ सखरमा दही राख्नु भएको छ। दही मिसाएर यसरी
के गरौँ त आमा?
हाल न पानी चिसै ल्याउ न, चिसै ल्याउ,
भिजाइदिनु भएको छ होइन, यो घुलिसक्छ।
अलिकति ल्याउनु भइहाल्यो।
अलिकति ल्याउ न।
यो चाहिँ हाम्रो आन्टीले नरिवल पनि कोर्दै हुनुहुन्छ है, यसमा चाहिँ नरिवल पनि राख्ने।
भयो होला, पुग्यो होला आमा अब।
खै खाने मान्छे छैन जस्तो।
हो गुलियो रहेछ नि त सुन्तला।
हिजो अमिलो थियो, आज गुलियो। आज त किने पनि छ नि मेरो, त्यहाँ दुई चारवटा किने पनि छ।
किन्या पनि रहेछ आन्टी।
हो
हो, यहाँ किने सुन्तला पनि छ, मिसिया छ।
मेरो पनि किने पनि थियो, तर मेरो छुट्टै थियो है। मेरो किने सुन्तला चाहिँ भगवान् बेला
मैले किने सुन्तला नि होस् भनेर हालिदिएँ, किन भन नि त्यसले गुलियो गराउँछ नि। गेडा पऱ्यो भने मिठो हुँदैन क्या यसको सबैभन्दा।
कस्तो राम्रो नि त रस आमामा है।
त्यही त। यो सुधै गएपछि मिठो हुन्न नि।
यो त रगतै बढ्ने। मलाई त कहाँ घाँटी दुख्छ कि भने त के पनि भएन मरा। अनि आज भोलि इच्छा लाग्यो भने मलाई कति कराइरहेको थिएँ है मैले बहिनी, भोलि लिएर है साधौँला अघि दिन भने भोलिपल्टै आइपुग्यो भने त्यही दिन हो।
इच्छा लागेको मात्रै खालि माइलीलाई भोटे लिएर भोटे भन्दा मैले मासतिर त्यही दिन आयो हजुर भन्, त्यही दिन।
हेर मैले इच्छा गरेँ भने पुग्छ भने
मनदेखि इच्छा गर्नुभएको छ, ठ्याक्क सबै कुरा पुग्यो क्या।
ठ्याक्कै पुग्छ मेरो क्या।
अनि के अरे माइली कहाँ जाउँ भनेर मासतिर फर्केर सोध्दा माइली एकछिन माइली चाहिँ जहाँ ल्यायो भोट ल्याऊ दही ल्याउनु भएर म भने होइन, म भोट खोज्नु कहाँ जाउँ भनेर मासतिर फर्किरहेको थिएँ सोध्नु।
मनदेखि नै भरे हो मैले। को रे कहाँ जा, ए कहाँ जाउँ भन्छु फेरि। होइन मैले चाहिँ अब किनेर भए पनि लिएर आउनु भनेको थिएँ। कोहीले बेच्छन् दिँदैनन् क्या सितै फेरि।
हो,
माइलीलाई चिनालाई दिन्छन्, कोहीले दिँदैनन् क्या बहिनी। अनि किनेर
मैले उहाँ ग्रीष्मालाई भोटे खानु मन लागेर उहाँ यसो ऊ दिदीसित यसो त दिदीसित यसो चाहिँ एउटा मेरो पेट बोकेको मान्छेलाई चाहियो भनेर मगाएको थिएँ उहाँ पलासीबाट।
मलाई मनपर्छ यो भोटे साग। पेट बोक्यो भने जसले पनि दिन्छ नि,
पेट बोकेलाई चाहिँ दिन मान्दा रहेछ नि त अनि।
दिन्छ।
मान्छ पेट बोकेलाई भोटे।
पेट बोकेलाई दही चिउरा खुवाउने, यस्तो अमिलो पिरो खुवाउनु होला दिन्छ।
अमिलो पिरो नखुवाउनु भन्छन् फेरि है।
होइन यस्तो डाहा हुने पो नदिने त।
साथीहरू, यसमा चाहिँ आन्टीले सबै राखिसक्नु भयो, नरिवल, त्यस पछाडि यो भोगटे सुन्तला अनि सखर, दही है।
अहिले अनि
अब चाहिँ भित्र भाउजूले तताएर ल्याउँदै हुनुहुन्छ। के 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 तताएर ल्याउनु हुन्छ? मेथी अनि के?
त्यो मेथी र तेल तेल तेल
ज्वानो मेथी त्यो
मेथी।
ज्वानो त पर्दैन, तेल र मेथी।
मैले ठिकै पारिदिएको थिएँ भेटाउनु भनेर, त्यो सुधार गर्थ्यो भनेर राखिदिएर आएँ।
ए अनि हाम्रो आन्टी आइसक्नु भएको छ। हाम्रो आज नयाँ आन्टी आउनु भएको छ।
ए ल ल नमस्ते।
हिजो चाहिँ आन्टी बाहिर गएर,
नयाँ आन्टी होइन, ठुलो आन्टी।
होइन, हिजो आन्टी
न त
हिजो चाहिँ आन्टी बाहिर जानु भएको थियो, त्यस पछाडि हिजो चाहिँ भ्याउनु भएको थिएन के।
थप आन्टी पावन त्यो पाहुना आएर नि त फेरि दिजु त स्टकमै परिसक्छ।
ए
हिजो दिजु होइसिन्थेन, तारा आन्टी
पाहुना आएर होला यसो
अनि भाउजू चाहिँ भित्र तेल तताउन जानु भएको छ।
थिए होइन, अहिले तारा आन्टी पाहुना आयो।
अब चाहिँ हामी रेडी गर्छौँ है।
त्यही होला मान्छे आएको।
ल यति भित्र लैजाऊ।
छोडेर हिँड्नु भएन नि।
हजुर त्यही त।
पाउनु पनि भएन सदस्य हेर।
घाँटी दुखेर ज्वरो आउला जस्तो भएर कस्तो भइसक्यो। यति ल पोला नि है भाँडा चिन्डा।
अब चाहिँ यसमा सबै मसला राखिसक्नु भएको छ है।
गन्छु न, गन्छु कतिजना हो?
हामी तिन कि ठुलो मम्मी 4जना, माइली मम्मी 5जना, माइली 6जना, आमा 7जना, 7-8जना छ।
उहाँ
अनि अरूलाई पनि दिने, अङ्कलहरू सुकेशलाई राखिदिउँ, बिकु त खाँदैन कि नदिनु ज्वरो होला जस्तो भन्छ है।
अनि अङ्कल? म दिन्छु नि, जान्दिनँ आउनु भेटौँ।
अर्को के हाल्नुपर्छ त? यो खोर्सानी यो पनि पड्काइदिनु, यो पड्काइदिउ,
रातो रातो खुर्सानी कतिको पिरो छ फेरि?
हालिदियो त्यो माड्या बास्ना आउँछ। धेरै पिरो हिजो ठिक्क भयो है।
कतिवटा हाल्नु भन्छ त? हजुरलाई थाहा छ होइन, फेरि पिरो मलाई थाहा हुँदैन।
कतिवटा यसो अन्दाज गर, यो पिरो ठिक
दिनदेखि ढुकेर बसेको छोरीको मतलब छैन।
त्यही भने फेरि ल्याएर कुन बेलादेखि ढुकेर बसेको छोरी मतलब छैन, कहिले ल्याएर दिए अरे।
छोरीले लिएर आएको भए
त्यो धेरै ढुक्नु हुँदैन कहिले।
ए म त यो जुठो किन हाल्नु यसो हालमा है?
के अन्त मान्नु परिहाल्छ, जुठो हाल्यो के गर्नु?
होइन अर्कोलाई हुन्छ नि त है। सुजु खाऊ नि तिमी पनि ल, धेरै छ कि क्या हो, आज हुँदैन नि।
ए प्रतिभा तिमी माइला अङ्कललाई दिएर आऊ न है।
मेरो जुठे भाँडा हालौँ, यो अरूलाई हुन्छ भनेर के।
ए दाइलाई नि पठाएँ, म दाइलाई फोन गर्छु,
हुन्छ माइला दाइले त्यसो दिएर पठाइदिनु।
सिसा भाँडा नदियो माइली दाइलाई उ स्टिलकोमा पठाइदिउँ
होइन, त्यो दुइटा चाहिँ देऊ न त, एउटा
दाइले खाइदिन्छ।
सिसा भाँडा दिएर केही नहुन्न।
हामी तिमीलाई भयो, यो सबैलाई पुग्यो नि यहाँ।
ल।
त्यो एउटा माइलवाला अनि त्यो एउटा ड्याडा ठिक्क पुग्यो।
ए साँच्चीकै कति पो रहेछ ल
ठुलोवाला र मारुवाला ठिकै
अनि साइड ल्याएर राखिदियो हो।
राख्दा
ए त्यही भन्नु।
खाइदिन्छु नि, खाइदियो भन्छ।
यो त्यहाँ दाहिने आइसिन्छ, देऊ त्यहाँ लगायो।
मम्मीलाई अलिक
त्यो दुईटा लैजानु, त्यही दिनु भयो।
यो ठुलो अङ्कल पनि आउनुहुन्छ अरे। अँ, अनि तपाईँ उता अनि कसरी दिउँ म? अಯ್यो, म अङ्कल नै आउनुहुन्छ अरे, अनि अङ्कललाई पनि दिनु अरे। ए।
छैन बिचरा।
म त अलिक खाइहाल्छु नि अब।
एकदम टेस्टी छ।
खुब मिठो छ, बहुत अच्छा।
खोइ लिएर आएको भन्छ।
आन्टी, तपाईँलाई चाहिँ तपाईँको बुहारीले बनाएको कस्तो लाग्यो?
ए, मेरो बुहारीले बनाएको त हेर, यो मात्र हो, जे नि कस्तो मिठो बनाउँछिन्।
आहा, यस्तो हुनुपर्छ सासू।
बनाएर
होइन, मिठो बनाउँछ क्या।
जे नि मिठो बनाउँछ त अनि।
मिठो बनाउँछ।
मिठो छ नानी, मिठो छ।
अस्ति मैले हजुर, म खानु बोलाएको है।
खानु भएन?
होइन, बनाउँछ मिठो क्या।
मैले मुला काट्न लागेको थिएँ, ऊ पनि घरै थियो नि त।
त्यो मुला के हो?
अस्ट्रेलिया गयो होला है।
बिपुलाई दिनुहुन्न त है?
हुन्न, बिपुलाई ज्वरो आउला जस्तो भएछ भने दिन्छ। पेट दुख्छ अरे, हुन्न है। ज्वरो आउँथ्यो। दिनुपर्छ, दिनुपर्छ।
दिनुपर्छ।
ऊ त्यो बहिनी खाऊ न तिमी। तिमीलाई हो त्यो, त्यसमा ऊ त्यो एउटा चम्चा हालेर ऊ त्यो भाइलाई अर्को एउटा कचौरा ल्याइदिनु।
तिमीलाई खोइ त्यसमा हाल न अलिकति।
हालेर दियो त नानी।
कचौरा ल्याउ न, कचौरा किन खोजेको नि? छ न झन्।
पुगिहाल्यो।
होइन, यहाँ दिएको छ नि।
तिमी खाऊ।
म त नरी पनि कोरे खा।
भयो नानी।
आज ऊ छ कि यस्ता ऊ छ कि जस्तो लागिरहेको छ मलाई। चमच ल्याइदिनु हो।
तिमीलाई नि।
चमच एउटा कचौरा ल्याएर त्यो दाइले पनि दियो भने त्यो दाइले।
कस्तो मिठो भएछ सुजु?
मिठो भयो।
यो मन पऱ्यो, एक कचौरा खाएको हुन्छ नि,
ज्वरो आइसिन्छ भने आमा। लड्नु पर्दैन क्या, रुचिया कुरो है दिजु। अब
यसमा हाल्यो भने
तिमी त्यो खाऊ, यो हालेर दिउँ, त्यो अलिअलि झोल छ, यो हालेर भाइले। तिमी खाऊ, त्यो तितो हुन लागिसक्यो।
यो अमिलो चाहिँ यतै गर, गुलियो तितो
यो भरे अमिलो धेरै दिन रह्यो भने के तितो हुन्छ?
त्यति हो, हिजो नि चारवटा हाले हो है।
माइला अङ्कललाई भेट्यो है।
भयो?
त्यति भयो।
दाइ।
हो त्यो साँझ।
भोटे साँझ खाइसक्यो।
पानी थियो नि यहाँ खोइ।
माथि दियो अगाडि।
मैले फेरि पानी पहिल्यै ल्याएर बसेँ। हिजो सुर्तीले मलाई सर्केन भने कस्तो डर लाएर।
कसलाई?
यो सर्क्यो भने डेन्जर हुन्छ है दिजु।
सर्किनु बिस्तारै। त्यो मेचमा बस नि छोरी।
मेचमा मेरो सामान बसिरहेछ।
ऊ त्यहाँ हेर्न लागेछ त्यसले। क्यामेरा हेर, 45,000 क्यामेरा ल्याएर मान्छे यहाँ कहाँ भुइँमा बसेको? यहाँ बस। यहाँ बस नि यहाँ।
अचम्मको हुन्छ भने।
ती सोख भने
आउनु है, पैसा भयो नि नभए नि इच्छा है।
इच्छा लागेको।
किन्दाखेरि के भने मलाई, आन्टी म एउटा चिज किन्ने हो, तपाईँले तर नाइ नभन्न पाइँदैन भनेर भनेको थिएँ सुरुमै। लास्टमा के रहेछ भन्दा यो पो रहेछ।
कति लाग्यो त चाँद है।
मिठो है।
तर पैसा आउनु थालेपछि फेरि आउँछ नि त।
बेलुका भुजै खानु नपऱ्यो भने म त्यो पनि एक गाँस भुजा खानु निद्रा लाग्छ भनेर खाइदिएँ।
अनि बाबु छैन भन।
हेरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो।
छैन।
हजुर।
भाइ छैन।
भाइ कहिले खाँदैन, मलाई अलिकति झोल मात्रै ल्याऊ, चौडा नल्याउ त, झोल झोल।
झोल मात्रै छ अब।
ल, भयो, भयो, भयो। दिदीलाई हो कि?
होइन, सक्यो।
अलिकति खाइछ।
झोल झोल।
त्यो बहिनीलाई चाहिन्छ?
तिमीलाई हाल न अलिकति।
भयो, मलाई त पुग्यो।
चौटामा झोल मात्रै पुग्यो नि। अलिकति
थोरै थोरै, ल सक्यो।
होइन, पुग्यो।
आफै खाऊ न।
आज भात नि कति हालेको थियौँ है।
अब अब त्यो सुन्तलाहरू हालेर।
यहाँ सुन्तला हाले, हा? एक बाटै सुन्तला हाले।
नहाल्ने भनेर 1500 खाइसकिहाल्यो।
मिठो है।
सबैजना बसेर खाँदा नै मिठो।
एक्लै बसेर मिठो हुँदैन, यो बहिनी बनाएर एक्लै खाएर मिठो हुँदैन नि।
एकजनाले एक दिन खाएको।
होइन, भन्ने मतलब यति साँधे पनि।
होइन, खाना मिठो नि हो।
मिठो लाग्दैन क्या एक्लै खाएको रमाइलो हुँदैन।
भोटे साने खाने, दिउँसो ऊ खाने, ग्रुप ग्रुपै हो क्या। आलु उसिने खाने है।
तारातिर आउन्न है।
खाइसक्यो, आयो त्यो बोकेर दिउ न।
छ, भित्र राखेको छ नि त्यही अलिअलि।
त्यो कचौरा राखेर चाहिँ बच्चा।
नगर्ने नगर्ने भन्दै थियो, सुन्तला राख्नु थियो होइन, बरु बढी होस् ल्याऊ भन्दै बाध्य गरेँ मैले त।
अझ यो त अमिलो कम निब्बाको हालेर सान्ता।
हुन सकिन्न खानु त्यो त। भिटामिन सी पाउँछ नि है यसमा, दही भइहाल्यो।
निबामा चाहिँ यसो झान्ने, नझान्ने क्या,
आमा निबा खान सकिन्न म त।
नुन हाल्ने, खुर्सानी हाल्ने, चिनी हाल्ने, कस्तो खतरा हुन्छ।
मालतीले यसरी फलमा यसो थ्याप थ्याप पार्ने त है। त्यो निबुवा ल्याएको छैन कोही बेला।
हो, हामी खाएको एउटा खाएको मिठो भाइ, मिठो हो।
मिठो हो, कस्तो मिठो पो हुने त। म
साथीहरू अब चाहिँ हाम्रो भोगटे कार्यक्रम सकिसकेको छ होइन। यी सबैजना यता बसेर गफ छाड्दै हुनुहुन्छ र गफ छाड्दा छाड्दै म आन्टीहरूलाई के सोध्ने मन लागिरहेछ भने यहाँहरूको अहिलेसम्मको जति पनि उमेर भयो होइन, यहाँहरूसम्मको अहिलेसम्मको सबभन्दा बिर्सिन नसकेको खुसीको क्षण र बिर्सिन नसकेको सबैभन्दा दुःखको क्षण म सबैजनालाई सोध्छु है, उहाँहरूको कस्तो कस्तो सुखको दुःख के के रहेछ अनि सुनौँ है त। सबभन्दा अब म सबैलाई चिनाउँछु पनि है, सबैजना आन्टी, एकजना भाउजू, एकजना आमा, अरू सबैजना आन्टी मेरो प्रायः सबै आन्टी छ नि त तपाईँहरूले भिडियोमा हेर्ने भरिमा। अनि म सबलाई भन्छु है त। अब म चाहिँ सबभन्दा पहिला ठुलो आन्टीबाट कुरा गर्छु है।
ल ल सोध सोध।
आन्टी
के छोरी के छ?
यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
अनि तपाईँको सबभन्दा सुखको क्षण चाहिँ के छ अहिलेसम्मको यो लाइफको? एउटा हुन्छ नि बिर्सन नसकेको त्यो मोमेन्ट कुनै?
ए मेरो चाहिँ छोरो विदेशबाट फर्केर आएको घरमा।
खुसीको। अनि सबभन्दा दुःखको?
दुःखको छोराको बिहेमा कोरोना भएको, त्यही हो।
कोरोना भएको बेला। ओ मैले त्यही भन्नु,
ए अब चाहिँ म जान्छु माइली आन्टीकोमा पालै शान्ति है। माइली आन्टी भने यता माइली आन्टी तपाईँ जानु। अनि हाम्रो आन्टी तपाईँ सुनाउनु न,
यसले मलाई सोधे दिमाग खराब गर्छ क्या फेरि।
होइन सबैभन्दा
तपाईँको सुनाउनु सबभन्दा सुखको क्षण।
सुखको क्षण साँच्चै भन्दा अहिलेसम्म मलाई अनुभवै छैन के हो सुख भन्ने थाहा छैन। दुःखको क्षण चाहिँ मलाई सबैभन्दा दुःख जिन्दगी बिर्सिन नसक्ने चाहिँ एउटा चाहिँ त्यो जेठ 19 गते राजाको मृत्यु र अर्को चाहिँ मेरै भाउजूको मृत्यु हो। मलाई त्यो दुईवटा क्षण चाहिँ मेरो लागि जिन्दगीमा कहिले बिर्सिन्न, यति हो। सुखको चाहिँ मलाई खास भन्दा आजसम्म अनुभवै छैन कस्तो हुन्छ चाहिँ होइन।
मेरो सुखको क्षण म अमेरिका जाँदा अब
ए ठिकै छ।
ल।
अब चाहिँ म हेर्नु नि माइली आन्टी आएको।
कोही घर सरेर पहिलोचोटि।
अब चाहिँ म साइली आन्टीकोमा जान्छु है त। साइली आन्टीको चाहिँ के रहेछ त्यस्तो? आन्टी भन्नुहोस् तपाईँको के छ त्यस्तो सुखको क्षण?
स्वागत छ छोरी, नमस्ते।
नमस्ते आन्टी, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा।
ल सोध न के क्वेसन।
भन्नुहोस् न तपाईँको सुखको क्षण के छ अहिलेसम्म?
मेरो सबैभन्दा सुखको क्षण पहिलोचोटि जेठो छोरो जन्माउँदा
हजुर
होइन त हो नि।
अन्त हाँस्नुपर्छ त।
अनि त्यसपछि छोराको त्यो टोपी लाएर अमेरिका जाँदा सबैभन्दा, त्यसपछि घर सर्दाको सुख चाहिँ अहिलेसम्म बिर्सिया छैन।
बिर्सेको छैन, बिर्सिन्न पनि।
सबैभन्दा दुःख चाहिँ कोरोना लाएर झन्डै झन्डै गएको थियो, 100मा 99मा बाँच्यो, त्यति बेला दुःख थियो। अहिले त खासै त्यस्तो केही दुःख छैन, सधैँ खुसी छु, सधैँ सुखी छु, सधैँ म एकदम भगवान्प्रति आभारी छु, म सधैँ खुसी छु।
ल धन्यवाद हजुरलाई। अब आन्टीको पनि सुनिसकेपछि आमातिर जाउँ है त हामी।
साँच्ची भन्नु भने मलाई धेरै नै दुःख लागेको थियो कोरोना भएर लाएर
आमा चाहिँ हाम्रो उहाँको मम्मी है त।
घर सरेपछि त्यति दुःखी चाहिँ छुइनँ है दिदी,
आमा चाहिँ, आमा हजुरलाई स्वागत छ।
स्वागत छ महाराज।
सुखी छु म।
आमा
हजुर,
अब घर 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 भनेर
कति वर्ष हुनुभयो?
म
मरिहत्ते गरेको बेला घर थिएन, अब अहिले
हजुर
78।
जस्तो आनन्द थियो नि होइन।
78 वर्ष।
अब के त्यस्तो इच्छा लागेको होइन नि, अब त यो बाध्य भएर पो बनाइयो।
78 वर्षको सम्मको उमेरमा तपाईँलाई सबभन्दा बिर्सिन नसकेको दुःखको क्षण चाहिँ के छ आमा?
दुःख त त्यति केही छैन, सुखको चाहिँ मैले बिर्सिनसक्नु सुख छ मलाई त्यो छोराले
एउटा कुनै भन्नुपर्दा, एउटा कुनै भन्नुपर्दा
भन्नुपर्दा दुःख चाहिँ त्यति केही छैन।
सुखको।
सुखको सुख मेरो त्यस्तो नराम्रो छैन, असाध्यै सुखै सुख छ मलाई क्या,
सुख मेरो छोराछोरी राम्रो छन् भनिदियो न। अस्ति यहाँ साई
ए
आनन्द छ, शान्ति छ।
हजुर, ए ल धन्यवाद आमा।
मन्दिरहरू केहरू पनि टुँडा नटुँडा
Thank you.
अब त्यस पछाडि म जान्छु हाम्रो माइली आन्टीकोमा है।
मन्दिरहरू गएर
हाम्रो माइली आन्टीले त चिनी नै राख्नु भएको छ तपाईँहरूले, दैनिक देखिराख्नुहुन्छ है।
मलाई के सोध्ला यसले अब?
माइली आन्टी
मलाई सबैलाई नरिवल ढोका गरिदिए, मलाई जस्ता
हजुर,
तपाईँको जिन्दगीमा सबभन्दा बिर्सिन नसकेको दुःखको क्षण भनाउनु
ठ्याक्कै साई भजन
मसँग दुःख पनि छँदै छैन, सुख पनि छँदै छैन, बिचको छ क्या, न त सुख न त दुःख, बराबर।
दाइ कहाँबाट कहाँबाट घुमेर अनि दुई पाइला हात उठेको
नै भन्नु नि। एउटा दुःख त यत्रो लाइफमा त दुःख त भयो होला नि त।
छैन छैन,
एकछिनको एकछिन
अनि उसले दुःखै देख्दिनँ अरे क्या।
दुःख भने मान्नु हुन्न क्या,
के भयो त्यो सुख भने दुःख भने कोही
दुःख भनेको कुरा जिन्दगीमा कहिल्यै मान्नु हुँदैन क्या। दुःखले नै मान्छेलाई सङ्घर्ष गर्न सिकाउने हो। अनि
मैले कहिले भएको छैन, मेरो सानो
ल त्यसो भनेपछि दुःख छैन।
दुःख नभएर त अनि सुखै हुँदैन। दुःखबाट मान्छेले अनि बिस्तारै बिस्तारै सङ्घर्ष गर्न सिक्ने नै दुःखबाट त हो नि।
अनि सुखको बिर्सिन नसकेको एकदम खुसीको क्षण?
मान्छे ल अनि ल मान्छे जस्तो कसो
तिमीले सेयर गरे तिमी के अरे इच्छा त राजाको
खुसीको क्षण त म सधैँ खुसी नै छु।
एउटा हुन्छ नि बिर्सिन नसकेको, यो क्षण चाहिँ मैले बिर्सिन सकेको छैन है भन्ने
हुँदैन,
त्यति हो, त्यति भए हुन्छ क्या।
टाइपको।
खासै
त्यो हुँदैन।
इच्छा भने
त्यस्तो त मैले केही भेटेकै छैन, म भेटेँ भने फेरि अर्को भिडियोमा भनौँला ल।
त्यो
इच्छा त राजाको त पुगेन भने हामी त को हो र?
धन्यवाद।
त्यो हो त।
हाम्रो भाउजू भन्नुहुन्छ?
एउटा कुर्ती मेरो होइन त्यति हो।
ल भाउजूलाई चाहिँ त्यस्तो
भन भन भनिदिनु भन भन।
हाम्रो सुजुग सबभन्दा राम्रो हाम्रो सुसुको र छोरोको
दाम्पत्य जीवन सुखमय
म भनौँ ल,
ल भन्नुहोस्। स्वागत छ हजुरलाई।
हेलो, सबैभन्दा खुसी भन्नाले अब सुख र दुःख सबैको जिन्दगीमा हुन्छ है, हुन्छ नै। तर म अहिलेसम्म जे छु जस्तो छु म खुसी नै छु। अब दुःखको क्षण भनेको थोरै थोरै त सबैको जिन्दगीमा भइहाल्छ। तर मेरो सबैभन्दा खुसीको पल भन्दा पनि मैले चाहिँ लाइफमा बाहिर गइनँ नि विदेश, त्यो नै मेरो लागि अहिले म आफ्नो आमा बुवा भनेर जतिखेर पनि जान पाउँछु, भेट्न पाउँछु, भाइ बहिनी दिदी भाइ सबैलाई भेट्न पाउँछु नि त, जतिसुकै ऊ गरे पनि त्यो नै मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा हो कि म आफ्नो परिवारसँग जुनै पनि पलमा भेट्न पाउँछु। र दुखीको भनेको मेरो जिन्दगीको सबैभन्दा दुखी भन्नाले दुखी सुखी दुवै एउटै टाइम भयो। मेरो बिहेको टाइममा सुखी पनि थिएँ र दुखी पनि थिएँ।
ए ल, भाउजूको कुराको लागि सबैजनाले क्ल्याप गरिदिनु त। कस्तो राम्रो लाग्यो मलाई चाहिँ उहाँको कुरा है। सबैजना बाहिर गइराख्नु भएको छ, अहिले नेपालमा बाउआमा मात्रै बस्नु परेको छ नि त, त्यही भएर धेरै दुःख छ है बाउआमालाई। फेरि उता पनि विदेशमा पनि बाउआमा लगेको कहानी पनि छ होइन, त्यो चाहिँ तपाईँलाई बिस्तारै सेयर गरौँला। सो आजको भिडियो कस्तो लाग्यो तपाईँ सबैजनाले अहिलेसम्म वाच गरिदिनु भयो। Thank you so much watching this my video and bye bye.